रेडियो पावर घटना विषयको सशक्त संवाद।
चरण प्रसाईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद भूपालजी।
शान्ति प्रक्रियाका 18 वर्ष पुरा भइरहँदा यो 18 वर्षलाई यहाँले कसरी निहाल्नुभयो, यहाँको समीक्षा सुनौ।
शान्ति प्रक्रिया 18 वर्ष आजको दिन पुग्छ, किनभने मङ्सिर 5 गते 2063 सालमा तत्कालीन विद्रोही माओवादी र नेपाल सरकारको बीचमा यो शान्ति सम्झौता भएको थियो, जसलाई हामी विस्तृत शान्ति सम्झौता भन्दछौँ। र यो विस्तृत शान्ति सम्झौताको मुख्यतया तीनवटा यसको कार्य थिए। एउटा संविधान सभाद्वारा संविधान निर्माण, अर्को माओवादी लडाकुको नेपाली सेनामा समायोजन र सङ्क्रमणकालीन न्याय, यो पीडितहरूको न्याय सम्बोधन गर्न र भविष्यमा यस्ता कार्यहरू दोहोरिन नदिन र यो दिगो शान्तिको निम्ति सङ्क्रमणकालीन न्यायलाई चाहिँ सम्बोधन गर्नुपर्ने यसका मुख्य तीन लक्ष्यहरू थिए।
हजुर
ती लक्ष्यमध्ये त्यो राजनीतिक पाटोको जुन लक्ष्य हो, जस्तै तपाईँको संविधान निर्माण गर्ने काम र माओवादी लडाकुको नेपाली सेनामा समायोजन गर्ने कार्य चाहिँ त्यसमा दिनरात लागेर राजनीतिक दल भनोस् अथवा सरकारहरूले त्यसको चाहिँ काम सम्पन्न गरे। तर पीडितहरूको न्यायको जुन सवाल छ, त्यो पीडितहरूको न्याय र नागरिकहरूको जुन एउटा मानवाधिकार अथवा उनीहरूको जुन अधिकारको सवाल छ, त्यो सवालमा भने सबैजना उदासीन भए अथवा उनीहरूले यो प्रक्रियालाई अथवा सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्न चाहेनन्। चाहेको भए उनीहरूले जस्तै तपाईँले अघि भन्नुभयो 60 दिनभित्रमा बेपत्ता पारिएका व्यक्तिहरू र मारिएका व्यक्तिहरूको नाम ठेगाना सार्वजनिक गरेर परिवारहरूलाई जानकारी दिने भनेर जुन विस्तृत शान्ति सम्झौताले भनेको थियो, त्यो 60 दिनको जुन कार्य हो त्यो 60 दिनमै पुरा नगर्नुको अर्थ पनि यही नै हो, उहाँहरूले नचाहेर हो। किनभने 60 दिनभित्रमा उहाँहरूले नाम ठेगानाहरू जस बेपत्ता पारेको व्यक्ति र मारिएका व्यक्तिहरूको नाम ठेगाना सार्वजनिक गर्न सक्नुहुन्थ्यो, किनभने दुवै पक्षसँग चाहिँ त्यो लिस्टहरू अथवा त्यो विवरणहरू अवश्य हुनु नै पर्छ र अहिले पनि छ जस्तो लाग्छ। तर उहाँहरूले आफ्नो राजनीतिक स्वार्थ भन्नुहोस्, व्यक्तिगत स्वार्थ भन्नुहोस् अथवा पीडितहरूको न्यायलाई त्यो अवमूल्यन गरेर चाहिँ वास्तवमा उहाँहरूले त्यो जुन समय सीमा हो त्यहाँ उहाँहरूले 60 दिनमा सम्बोधन गर्नु भएन। 60 दिन मात्रै होइन, अहिले 18-18 वर्षसम्म पनि त्यो कुरा सम्बोधन भइरहेको छैन। भनेको मतलब के हो भन्नुहुन्छ भने उहाँहरूले यदि चाहेको भए 60 दिनभित्रमा गर्नुपर्ने काम 60 दिनमै गर्नुभएको अथवा तपाईँको 70 दिन 100 दिनमा गर्नुभएको भए पनि यो प्रक्रियाले चाहिँ एउटा कोर्स लिन्थ्यो। त्यसले चाहिँ वास्तवमा यसको जुन टाइमलाइन हो, टाइमलाइन अनुसार अगाडि बढ्थ्यो। त्यसपछि तपाईँको जुन सत्य निरूपण तथा मेलमिलाप आयोगको गठनको जुन कुरा छ, 6 महिनामा गर्ने भने त्यो पनि हुन्थ्यो।
हजुर
तर त्यो 60 दिनको जुन समय सीमा हो त्यसलाई चाहिँ उहाँहरूले त्यसलाई तोडेपछि भन्नुहोस् अथवा त्यसलाई चाहिँ उहाँहरूले चाहिँ सम्बोधन नगरेपछि अरू सबै प्रक्रियाहरू पनि ढिलो ढिलो हुँदै गर्दै गर्दै जाँदाखेरि आज 18 वर्षसम्म पनि पीडितहरूले न्याय नपाएको र यो सङ्क्रमणकालीन न्यायमा चाहिँ दुई दुईवटा आयोगहरू दुई दुई पटक गठन हुँदाखेरि पनि यसको सम्बोधन नहुनु भनेको चाहिँ यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने पीडितहरूप्रति गरेको यो ठुलो अन्याय हो, राज्यले नै गरेको अन्याय हो।
हजुर,
यो कुनै व्यक्ति यो अथवा दलले गरेको होइन, राज्यले नै उहाँहरूप्रति घोर अन्याय गरिरहेको छ। यो अन्याय गर्नु
जस्तो तपाईँले तिनवटा मूलभूत रूपमा एउटा संविधान सभा मार्फत संविधान, माओवादी लडाकु र हतियारको व्यवस्थापन, अर्को पीडितहरूलाई न्याय दिने, यी तिनवटा पाटोमा दुईटा कर्म भएको देखिन्छ। त्यो पनि ठुलो रसाकसीका बीच माओवादी चैटै चैटा भएको छ हतियार व्यवस्थापन र लडाकु व्यवस्थापनले।
हो,
संविधान सभा मार्फत संविधान आउने बेलामा त सर्वोच्च अदालतको आदेशले एकपटकको संविधान सभा विघटन भएर अर्को पटकमा बल्ल तल्ल बन्यो, हेर्नुहोस् होइन। यो तपाईँले भनेको 60 दिनमा गर्ने काम चाहिँ उहाँहरूले नचाहेरै नगरेको भन्नु किन चाहनु भएन उहाँहरूले? जो काम चाहिँ सजिलो लागेको थियो त्यो नगरेको र अप्ठ्यारो लागेको चाहिँ उहाँहरूले गरिहाल्नुभयो, त्यहाँ केही नियत छ कि यो के भएको हो त?
यो नियत बस्ने हो, उहाँहरूले नचाहेरै गरेको हो।
किन चाहनु भएन त उहाँहरू, किन चाहनुहुन्न यो काम?
अब तपाईँ हामीले सबैले देखिरहेका छौँ, यो प्रक्रियालाई अगाडि नबढाउँदाखेरि उहाँहरू जो हिजोको द्वन्द्वरत पक्षहरू हुनुहुन्थ्यो उहाँहरूले त यो राज्य सत्ताको त इन्जोय गरिरहनु भएको छ।
उहाँहरूलाई कतै कतैबाट अङ्कुश केही लागिरहेको छैन। तर यो प्रक्रिया अगाडि बढेको भए यो मुलुकमा तपाईँको प्रहरी जो गम्भीर अपराधमा आरोपित व्यक्ति हुन्, जसलाई मुद्दा चलाएर चाहिँ उनी जेलसम्म जाने सम्भावना भएका व्यक्ति हुन्, यो मुलुकमा चाहिँ त्यस प्रहरी यो प्रहरी सङ्गठनको प्रमुख पनि भए हेर्नुहोस् होइन। त्यस्तै राजनीतिक वृत्तका व्यक्तिहरू कोही तपाईँको राजदूत भए, कोही मन्त्री भए, विभिन्न संवैधानिक निकायमा जागिर खाए, मन्त्री भए, प्रधानमन्त्री भए, तर उनीहरूले यदि त्यो प्रक्रिया अगाडि बढेको भए त यो सत्ताको जुन एउटा भोग हो अथवा सत्तामा जाने एउटा जुन एउटा अवस्था हो त्यो त रहने थिएन होइन।
भोगविलास।
त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ बरु दण्डहीनतालाई प्रश्रय दिनुभयो। उहाँहरूले चाहिँ आपराधिक गर्ने व्यक्तिहरूलाई ठुल्ठुलो पदमा पुर्याउनलाई उहाँहरूलाई केही कसैले बाधा गरेन। त्यो नगर्नुको पछाडि चाहिँ यो प्रक्रियालाई चाहिँ छातीमा गर्नु भनेको जुन कार्य हो त्यसलाई त्यहाँबाट सुरु नगरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो सत्ताको चाहिँ जुन सत्ता इन्जोय गर्नु
उहाँहरूमा अगाडि दुईटा भाग, उहाँहरूको अगाडि दुईटा भाग रोजाइमा रहेछ। एउटा द्वन्द्व पीडितलाई न्याय दिने कि तिमी सत्ताको रजगज र भोगविलास रोज्छौ भन्दाखेरि उहाँहरूले भोगविलास सत्ताको रजगज रोज्नुभयो, द्वन्द्व पीडितलाई न्याय दिन त्योबाट उहाँहरू वञ्चित हुनुपर्थ्यो। यो कुरा हो तपाईँको।
हो, एकदमै हो। त्यसैमा चाहिँ उहाँहरूको मूल उद्देश्य नै यसलाई सम्बोधन नगर्ने उद्देश्य नै त्यही नै हो भन्ने चाहिँ मलाई लाग्छ।
अनि जनतालाई चिनाउनु पर्यो नि, यो सब 18-20 वर्षदेखि देश शान्तिमय छ, शान्त छ, राजनीतिक उतार चढाव एउटा ठाउँमा छ, युद्ध छैन, द्वन्द्व छैन, तर पीडितहरू जसरी बेचैनमा, अशान्ति, चिन्ता र पीडामा छन्, यो पुर्याउने यी दोषीहरू तिनलाई चिनाउनु पर्यो, जनतालाई चिनाउनु पर्यो भने ती अनुहारहरू को हो, को पात्रहरू हुन्, चिनाइदिनुहोस् न, दोषीहरू को हुन्?
अब मैले फलाना फलाना दोषी भन्न त मिल्दैन, तर मुख्य पात्र चाहिँ यसमा चाहिँ राजनीति नै हो। राजनीतिमा जुन प्रमुख पात्रहरू छन् जसले चाहिँ यो 18-18 वर्षसम्म सत्ता चलाए, सरकार चलाए र आफ्नो यो जुन सत्ताको बागडोरहरू आफ्नो हातमा लिए, उनीहरू नै यसको मुख्य दोषी हुन्। र यही मुख्य दोषीहरूमध्ये पनि प्रमुख दोषी चाहिँ मैले माओवादी लिडरसिप नै देख्छु होइन। किनभने तपाईँको यो मुलुकमा दुई दुईचोटि प्रचण्ड प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो। यदि उहाँहरूलाई त्यो माओवादी जसरी उहाँहरूले पब्लिकली अथवा सार्वजनिक रूपमा कुराहरू राख्नुहुन्छ, हामीहरूले चाहिँ चाहेको थियौँ अरूले गर्न दिएन भन्ने किसिमले जुन भन्ने गर्नुहुन्छ त्यो सत्य होइन। वास्तवमा उहाँहरूले चाहनुभएको भए तिन तिनचोटि सत्तामा, त्यो पनि फेरि अरू आफू प्रधानमन्त्री हुनुभन्दा बाहिर रहँदाखेरि नहुँदाखेरि पनि सत्ताको साझेदार त उहाँहरू त जहिले पनि भइ नै रहनुभयो। तर यत्रो लामो अवधिसम्म पनि उहाँहरूले नै विशेष गरिकन नचाहेरै यो प्रक्रिया अगाडि बढ्यो। किनभने उहाँहरूले चाहिँ यो प्रक्रियालाई चाहिँ तपाईँको जुन एउटा उहाँहरूले एउटा भन्ने जुन चलन छ यो चाहिँ सहमतिबाट अगाडि बढ्ने होइन, सबैको सहमतिबाट अगाडि बढ्ने जुन कुराहरू राख्नुभएको छ, यो प्रक्रिया चाहिँ वास्तवमा भने चाहिँ सहमतिकै यो भिक्टिम भयो अथवा सहमतिले नै यो प्रक्रिया चाहिँ अड्कायो भन्ने चाहिँ मलाई लाग्छ।
अनि अब यो अहिले त फेरि आयोग त पदाधिकारी विहीन छ, त्यो आयोगमा पदाधिकारी खोज्ने काम पनि भइरहेछ, सर्च भइरहेछ। अर्कोतर्फ टिआरसी सम्बन्धी विधेयक त प्रमाणीकरण भएर त्यसले त कानुनकै रूप लिएको छ। अब के आशा गर्न सकिन्छ?
अब हिजो जस्तै गरेर उहाँहरूले पदाधिकारी नियुक्ति गर्नुभयो, त्यसमा नि राजनीतिक भागबण्डामा त्यो आयोगहरू आएका सदस्यहरू हिजो जसरी नियुक्ति हुनुभएको थियो त्यसरी नियुक्ति हुनुभयो भने हामीले कानुन जतिसुकै राम्रो बनाए पनि त्यसले चाहिँ काम गर्नेवाला छैन। त्यो हिजोकै हविगत हामीले बेहोर्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अबको आयोग भनेको एउटा प्रभावकारी, विश्वसनीय र उनीहरूले भोलि गएर त्यो राजनीतिक जो झमेला आउने गर्छ अथवा राजनीतिक लफडा जुन आउने सम्भावना छ त्यसलाई पनि रोक्न सक्ने, झेल्न सक्ने, चिर्न सक्ने खालका आयोगको पदाधिकारी, विशेष गरेर आयोगको अध्यक्षहरू त्यो नियुक्ति भयो भने अनि त्यसले काम गर्न सक्ला। किनभने तपाईँलाई स्मरण गराउँ, अहिले हाम्रो संसद यो हिंसाको शब्दले संसद अवरुद्ध छ होइन। र अब आउने संसद पनि तपाईँको माओवादीको निर्णय चाहिँ अबको आउने संसद पनि यही कारणले अवरुद्ध गर्ने उहाँहरूले निर्णय गरि नै सक्नुभएको छ। त्यसैले गर्दाखेरि यसको सङ्केत के हो भने भोलि टिआरसी बनिसकेपछि अथवा यो सत्य आयोग र बेपत्ता आयोग सम्बन्धी आयोगहरू बनिसकेपछि तिमीहरूले पनि हामीलाई चलायो भने तिमीहरूलाई पनि हामी यसरी नै यो प्रक्रियामा अवरोध गर्न सक्छौँ भन्ने एउटा सङ्केत पनि हो भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि भोलि आउने आयुक्तहरू, विशेष गरेर आयोगका अध्यक्षहरू यस्ता व्यक्तिहरू हुनुपर्छ जसले चाहिँ राजनीतिक रूपमा आएको जुन चुनौतीहरू हुन् तिनीहरूलाई सामना गर्न सक्ने, तिनीहरूलाई चिर्न सक्ने र राजनीतिक शीर्षस्थ भनिएका नेताहरू अथवा प्रभावशाली नेताहरूलाई पनि विश्वासमा लिने अथवा उनीहरूलाई पनि मनाउन सक्ने हैसियत भएका एउटा जिम्मेवार व्यक्ति, कुनै पनि राजनीतिक आयोगमाथि आस्थामा प्रभावित नभएका आयोगको सदस्यहरू र विशेष गरेर अध्यक्षहरू त्यहाँ नियुक्तिमा सिफारिस हुन सक्यो भने अनि मात्र यो आयोगले केही काम अगाडि बढाउन सक्छ भन्न चाहिँ सकिन्छ। त्यसले गर्दाखेरि
भनेको यो संसदको हिंसा शब्द र अब आयोगमा भनेको यो घचपच भइराख्यो भने चाहिँ त्यहाँ माओवादीले असहयोग गर्छ र यो शान्ति प्रक्रियालाई माओवादीले नै अवरोध गरेर टुङ्गोमा पुर्याउन नदिन सक्ने खतरा छ। तपाईँले यो सङ्केत गर्न खोज्दै हुन्छ?
एकदमै हो, सङ्केत होइन, यो वास्तविकता हो। किनभने उहाँहरू वास्तविकतामा उहाँ चेकेर अगाडि बढिरहनु भएको छैन। हिंसा भनेको त वास्तविकता हो नि त, हिजो भएको वास्तविक घटनाहरू त्यो कार्य हो होइन, तर त्यसलाई उहाँहरू स्वीकार गरिरहनु भएको छैन। भोलि गएर कुनै नेतामा लक्षित गरेर छानबिन प्रक्रिया अगाडि बढ्यो भने त्यसलाई पनि उहाँहरू स्वीकार गर्न तयार हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामीले यो इन्स्ट्यान्स चाहिँ जस्तै तपाईँको यो नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीको छोरा कृष्णप्रसाद अधिकारीको जुन हत्या भयो, त्यसमा चितवन जिल्ला अदालतमा मुद्दा दायर हुँदाखेरि अथवा मुद्दा पेशी हुँदाखेरि त्यहाँ अदालतले माओवादीहरूले चितवनका अरू कहाँ कहाँबाट आउनुभएको त्यो थाहा छैन, अदालत पुरा उहाँहरूले घेर्नुभएको थियो। त्यहाँ वकालत गर्नु जानुभएको दिनेश त्रिपाठी र पुष्प पौडेललाई चाहिँ उहाँहरूले घेराउ गरेर उहाँहरूलाई ठुलो थ्रेटनिङ गर्नुभयो। कता कता उहाँहरूले चाहिँ आफ्नो ज्यान बचाउन चाहिँ सक्नुभयो, तर उहाँहरू ज्यानकै जोखिम पनि उहाँहरूलाई थियो। भनेको तात्पर्य के छ भन्नुहुन्छ भने त्यो कृष्णप्रसाद अधिकारीको हत्यामा त्यस्तो ठुला नेताहरूको त नाम त थिएन, तर त्यहाँ माओवादीहरूको त्यो इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि त्यो समयमा पनि त्यो माओवादीहरूले त्यो न्यायिक अवरोध गर्ने जुन कामहरू गर्यो त्यो हामीहरूले बिर्सन मिल्दैन। र अहिलेको हिंसाको शब्दको कारणले गर्दाखेरि संसदमा जुन गतिरोध उत्पन्न भएको छ त्यसैको निरन्तरता यो हो भन्ने चाहिँ मलाई लाग्छ। र भोलि आउन सक्ने सम्भावित त्यस्ता किसिमका घटनाहरू आयोगमा आउँदाखेरि पनि त्यसलाई झेल्न सक्ने व्यक्तित्वहरू त्यहाँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तर एक हिसाबको सहुलियत कानुनमै 2/3सम्म पीडकलाई मिना दिन सक्ने गरीको व्यवस्था राखे पछाडि त उहाँहरू खुसी हुनुहोला र भोलि आफ्ना मान्छे धेरै परियो, ठुलै नेता परियो भने 2/3सम्म मिना हुनेवाला छ, यसकारण अलिक लचक भइदिउँ भन्ने बाटोमा पुग्न पनि त सक्नुहोला कि त्यसमा नि आशंका छ?
मलाई आशंका लाग्छ 25% पनि उहाँहरूले मान्न चाहनुहुन्न, सबैलाई नै उन्मुक्ति हुनुपर्छ भन्ने उहाँको लाइन हुन्छ। र उहाँहरूको जुन माओवादी पार्टीभित्र पनि यदि विरोधीहरू छन्, तपाईँले अघि भने जस्तै चिराचिरा भएर गएका माओवादीका अरू घटकका नेताहरू छन् भने उहाँहरूलाई चाहिँ छानी छानी यसलाई चाहिँ कारवाही गरेर चाहिँ भन्न चाहिँ सक्नुहुन्छ, तर उहाँहरूको खास मान्छे चाहिँ पर्यो भने उहाँहरूले सहन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसमा त जिस्ट यो हो कि माओवादी जो सत्ता राज्यमा यो सरकारमा जसरी जो किसिमले उसको रजगज गर्न पाइरहेको छ, सुखशैल भोगविलासमा ऊ रम्यो, त्यो भोलि बन्द हुने कारण पनि र कुनै न कुनै रूपमा अभियोग लागेर अयोग्य हुनुपर्ने डरका कारण उनीहरू यो प्रक्रियालाई टुङ्गोमा पुर्याउन चाहँदैन। तपाईँको निचोड नै यो छ।
एकदमै हो,
तर एउटा कुरा, अब कानुन बनाउँदा 2/3सम्म छुटको व्यवस्था, 60 दिनमा गर्नुपर्ने काम 18 वर्षसम्म पनि पुरा नगर्ने, कयौँ मानिसहरू आजको दिनमा पनि देश शान्त छ भनिएको छ, अशान्त भएर बेचैन भएर चिन्तित भएर अन्याय भयो भनेर रुवाई कराई अब उसको आँसु पनि निस्किन नसक्ने अवस्था आयो र आजको दिन हामीले कार्यक्रम गरिरहँदा त उनीहरूको त्यो खाटा बस्न लागेकोलाई नि कोट्याए जस्तो अनुभूति हुँदो हो के, यो चिन्ता पनि लाग्छ हामीलाई। हेर्नुहोस्, यस्तो दिन सन्दर्भमा हामी कुरा गरिरहँदा मार्टिन लुथर किङको एउटा भनाइ बडो सान्दर्भिक छ, एक ठाउँको अन्याय संसारको न्यायलाई धम्की हो। संसार के हेरेर बस्छ त नेपाललाई? तपाईँ त एमनेस्टी इन्टरनेसनलको संस्थापक पनि हो नि, संसार के हेरेर बस्छ? यो त संसारको न्यायमाथिको धम्की होइन?
एकदमै हो। त्यसैले त्यो नेपालमा हामीले जे गरे पनि हुन्छ, जस्तो किसिमले हामी पावरमा भएपछि जस्तो शक्ति प्रयोग गरेर भए पनि उन्मुक्ति लिन पाइन्छ, लिनुपर्छ भन्ने कुरा चाहिँ त्यो यो अहिलेको ऐन संशोधन चाहिँ जुन हो नि भूपालजी, त्यो पनि त्यो अन्तर्राष्ट्रिय एउटा दबावको कारणले चाहिँ मुख्यतः यो आएको हो। तपाईँ हाम्रो दबावले भन्दा पनि अन्तर्राष्ट्रिय दबावले आएको हो। त्यसैले गर्दाखेरि हामीले यहाँ काम गरिरहेका छौँ भनेर देखाउनको लागि उहाँहरूले यो संशोधन जुन गर्नुभयो, भोलि आयोग पनि बनाउनु होला।
तर यसरी नै उहाँहरू सधैँ चाहिँ त्यो शङ्काको सुविधा चाहिँ सधैँ पाउन सक्नुहुन्न। र उहाँहरूले चाहिँ यो हाम्रो मुलुक नेपाललाई चाहिँ यो न्याय दिन असक्षम र अनिच्छुक होइन प्रमाणित गर्दै हुनुहुन्छ। यदि हाम्रो मुलुक चाहिँ पीडितलाई न्याय दिन असक्षम र अनिच्छुक भयो भने त्यो अन्तर्राष्ट्रिय त्यो कानुन अथवा अन्तर्राष्ट्रिय न्यायिक क्षेत्र चाहिँ आकर्षित हुन्छ। र पीडितले यो मुलुकमा न्याय पाएनन् भने वास्तवमा भन्नुहुन्छ भने हाम्रो मुलुक चाहिँ मानवाधिकारको सङ्कटमा पर्न सक्छ। र कुनै पनि अवस्थामा जहाँ पनि यो अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ हस्तक्षेप गरेर ती पीडकहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने ठाउँहरू चाहिँ प्रशस्त छन्, किनभने हाम्रो अन्तर्राष्ट्रिय यो सन्धि सम्झौताको पक्ष राष्ट्र पनि हौँ। त्यसबाट हामी भाग्न सक्दैनौँ, उम्किन सक्दैनौँ। केही दिनको निम्ति हामी छुट पाउन सकौँला, तर सधैँभरि चाहिँ हामी छुट पाएर चाहिँ बस्न चाहिँ नेपाल सक्दैन भन्ने चाहिँ मलाई लाग्छ यो न्यायिक प्रक्रियामा।
त्यसो भए तपाईँको निचोड आशा अपेक्षा के त? अन्तिम प्रश्न मेरो।
मेरो आशा अपेक्षा र मेरो विश्वास के छ भने उहाँहरू कुनै न कुनै दिन उहाँहरूले यो अहिले अलिअलि महसुस गरिरहनु भएको छ। अब पूर्ण रूपमा चाहिँ हामीले यो न्यायिक प्रक्रियालाई अवरोध गर्नु हुँदैन भन्ने बिन्दुमा उहाँहरू पुग्नुहुन्छ र पुग्नुपर्छ पनि। र यस परिस्थितिमा अलिकति समय त लाग्ला नै, तर यो न्याय भनेको चाहिँ अवश्यम्भावी छ, यो निश्चित छ। पीडितले न्याय पाउँछन्, पाउँछन्। पीडितले यो मुलुकमा न्याय पाएन भने अन्तर्राष्ट्रिय ढोका ढकढकाउने उनीहरूको विशेष अधिकार पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो मुलुकमा न्याय ढिलो गर्ने मुलुकमा त गनिन्छ नै, तर पीडितले चाहिँ अन्ततोगत्वा न्यायबाट चाहिँ वञ्चित हुनुपर्छ चाहिँ भन्ने मलाई लाग्दैन।
त्यो त हो। अब अलिकति आलोचनात्मक चर्को खालको प्रश्न निष्पक्ष भएर हामी सोद्धा पनि ए डलर खाने हेर त डलरवादी भनेर हामीमाथि प्रश्न सोध्ने माथि अनि तपाईँहरू जस्तो विद्वानहरूमाथि पनि आक्षेप लाग्छन्, फेरि लगाउँछन्, के गर्ने? गाह्रो त यो पो छ।
हजुर, त्यो तपाईँको आक्षेप लगाउनु भनेको चाहिँ त्यो अस्थिर मनस्थिति, त्यो तपाईँको जब मान्छेले केही उपाय पाउँदैन नि अनि एउटा उम्किने ढोका एउटा आरोप लगाएपछि त ए यो हो कि भन्ने मान्छेले एउटा भ्रममाथि मान्छे अल्मलिएनन् भन्ने कुराहरू हो। तर एकछिनको निम्ति मान्छेलाई भ्रम पारेला, केही क्षणको निम्ति केही व्यक्तिहरूलाई झुक्याउन सकेला, तर सधैँभरि सधैँ व्यक्तिलाई यस्तै कुरा गरेर झुक्याएर भाग्न चाहिँ उम्किन चाहिँ सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।